वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल समग्र हिसाबले तपाईको पारिवारिक, राजनीतिक हिसाबले, सन्तानको हिसाबले, प्रेम सम्बन्धको हिसाबले, पढाइ लेखाइ, जागिर, व्यापार व्यवसायको हिसाबले र भाग्य अनि भविष्य परिवर्तनको हिसाबले, करियर क्षेत्र अनि लाभ अनि विदेश क्षेत्रहरूको हिसाबले के कस्तो रहला त? देवगुरु बृहस्पतिको परिवर्तन, त्यस्तै गरेर शनि ग्रहको गोचरीय स्थिति र साथसाथै राहु केतु ग्रहको यी चारवटा ग्रहहरूको कम्बिनेसन यानि यिनीहरूको ग्रह स्थितिको प्रभावले तपाईको जीवनहरूमा नयाँ के प्राप्ति हुँदैछ? मित्र अनि महानुभावहरू, जुन कालपुरुषको रहेको छ दोस्रो राशि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्ता सफलता तपाईकोले हातहरू पार्न सक्नुहुनेछ? हुन सक्छ तपाईका 81 सालमा 82 सालमा भएका ती हरेक जुन अधुरा कामहरूलाई 83मा सफलता प्राप्ति गर्ने एउटा पावन ग्रह गोचरीय स्थिति पनि विशेष गरेर बनिरहेको होला। तपाईँ विदेशको जाने एउटा योजना बनाउँदै हुनुहुन्छ, तपाईँको विदेशको योजना कस्तो रहन्छ? तपाईँ व्यापार गर्दै हुनुहुन्छ, व्यापार क्षेत्रहरू के कस्तो रहन्छ त? जुन ग्रहहरूको कम्बिनेसन यानि विक्रम सम्वत 2083 सालमा के कस्तो रहला र तपाईँको लागि सफलताका लागि कुन महिना तपाईँको लागि उत्कृष्ट रहेको छ, एकदम लाभप्रदायक समय रहेको छ र साथसाथै समाधानको लागि के कस्ता कार्यहरू गर्ने, कुन ग्रह अशुभ रहेका छन्, यो सम्पूर्ण विषयवस्तुहरू के कस्तो रहनेछ। वैशाखको महिनादेखि लिएर चैत्रको महिनासम्म तपाईँले सूर्यको गोचरीय हिसाबले के कस्ता अशुभ के कस्ता शुभ फलहरू प्राप्ति तपाईँको जीवनहरूमा घटित हुँदैछन् त? कालपुरुषको दोस्रो राशि अनि वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के हुँदैछ त? तपाईँको जीवनहरूमा सौलो पानी रहेको छ अथवा धमिलो पानी रहेको छ? धमिलो सौलो पानी रहेको छ भने एकदम राम्रो छ, पिनलाई यो उपयुक्त छ। यदि धमिलो पानी रहेको छ भने त्यसलाई फिल्टर गर्न आवश्यक रहेको छ। भन्नुको मतलब तपाईँको जीवनहरूमा नराम्रा ग्रहहरू छन्, अरिष्ट ग्रहहरू छन् भने त्यसलाई शान्त गरेर त्यसलाई शुद्ध बनाउन आवश्यक रहनेछ। यो सम्पूर्ण विषयवस्तुहरू पनि अन्तिमसम्म बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको हो भने कृपया यो हाम्रो च्यानललाई पनि विशेष गरेर सब्सक्राइब पनि अवश्यमेव गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसको प्रभावले तपाईँको जीवनहरूमा धनकी देवी लक्ष्मीको विशेष गरेर कृपा प्राप्ति भइरहोस् रहिरहोस् मित्र अनि महानुभावहरू। र बृहस्पति यो वर्षभरि नै शुभ रहेकाले तपाईँको लागि आर्थिक क्षेत्रहरू, कुटुम्ब वृद्धिहरूमा भने राम्रो रहनेछ भने बोलीको प्रभावको कारणले गर्दा तपाईँका कामहरू सरल अनि सहज रूपमा यी कामहरू बन्नेछन्। असारदेखि कार्तिकसम्म भने स्वास्थ्य अवस्था भने कमजोर रहे तापनि माघदेखि भने पूर्ण भूमि वाहन प्राप्ति हुने, लाभ प्राप्ति गर्ने शुभ योगहरू शुभ वर्षको रूपमा पनि विशेष गरेर बनिरहेको छ यहाँ कालपुरुषको दोस्रो राशि अनि वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। उसरी समग्र हिसाबले भन्ने हो भने त ग्रह अप्ठ्यारा स्थिति कुनै पनि रहेका छैनन्, सबै शुभ नै रहेका छन् तपाईँको लागि भन्ने कुराहरू पनि विशेष गरेर रहन्छ। किनकि विक्रम सम्वत 2082 सालको जेठको महिना जेठको 10 गतेभन्दा पछि भने बृहस्पतिले राशि परिवर्तन गरेर आफ्नो परम उच्च राशि यानि कर्कट राशिमा जानेछन्, जसले तपाईँको लागि एकदम शुभ रहेका छन्। तपाईँलाई पारिवारिक जनहरूमा सुखी दिनेछ भने व्यक्तिहरूको जीवनहरूमा हराएका खुसी, हराएका उमङ्ग, हराएको धन, हराएको प्रतिष्ठाहरू पनि पुनः तपाईँले प्राप्ति गर्ने, जनताको एउटा जनमतलाई जित्ने, जनताको एउटा विचारलाई जित्ने यो राम्रो बनिरहेको छ। जसले सामाजिक कार्यहरू गरेर अगाडि बढिरहेका व्यक्ति हुनुहुन्छ, अझै पनि सामाजिक कार्यहरू गर्नको लागि अझै पनि बल, प्रेरणा, शक्ति पनि अवश्यमेव प्राप्ति भइरहनेछ मित्र अनि महानुभावहरू। जसले पारिवारिक सुख दिने गर्दछ भने घर, जग्गा, जमिनबाट पूर्ण रूपमा लाभ र व्यापार व्यवसायबाट पनि विशेष गरेर लाभ प्राप्ति गर्नेछ भने शरीरमा भइरहेका नकारात्मक नेगेटिभिटी इनर्जीहरूलाई छोडेर सकारात्मक भावहरू विशेष गरेर प्रदान गरिरहनेछ भने मनलाई पनि आनन्दता, खुसी र उमङ्ग प्राप्ति गर्ने शुभ पावन फलहरू पनि देवगुरु बृहस्पतिले तपाईँलाई प्रदान गरिरहनेछन् अथवा रहिरहनेछन्। अब रह्यो शनिको पालो। 2083 सालभरि नै शनि ग्रह जुन मीन राशिमा रहनेछन् र तपाईँको राशि चक्रबाट 11औं भावमा रहनेछन्, 11औं भावमा गोचर गर्नेछन्, जसको प्रभावले आम्दानीका नयाँ स्रोतहरू तपाईँको खुल्नेछ अथवा कुनै पनि काम गर्ने, नयाँ नयाँ प्रविधि अनुसार काम गर्ने, तपाईँले पढाइ गर्ने, नयाँ क्षेत्रहरूको पढाइमा एउटा रुचि व्यक्तिहरूको विशेष गरेर बन्दै जानेछ भने नयाँ नयाँ खोज, नयाँ नयाँ अनुसन्धानात्मक, नयाँ नयाँ विचारहरू व्यक्तिहरूमा विशेष गरेर बढ्दै जाने विशेष गरेर योगहरू बनिरहेको छ भने तपाईँहरूका रोकिएका कामहरू सम्पन्न गर्ने र ठुला लगानीबाट पनि तपाईँहरू लगानीबाट पनि पूर्ण रूपमा लाभ दिलाउने यो पावन समय पनि देव अथवा शनि ग्रहले पनि तपाईँलाई अवश्य प्रदान गर्नेछन्। अब रह्यो राहु र केतु, दूरदर्शी ग्रह, पारदर्शी ग्रह, जीवनहरूमा सफलता दिने, भोग ऐश्वर्य र सुख सम्पत्ति प्राप्ति गर्ने राहु र केतु तपाईँको कर्म क्षेत्रमा रहनेछन्, दशौं भावमा रहनेछन्, जसको कारणले गर्दा चौथो भावमा रहेका जुन केतु ग्रहले तपाईँको करियर क्षेत्र, मन आकांक्षाहरू बढाउने र कार्यक्षेत्रहरूको दबावमा दबदबा कायम रहिरहने गर्दछ भने व्यक्तिहरूले विशेष गरेर राम्रो सफलताहरू पनि प्राप्ति गर्नेछन् र हरेक कामहरू गर्नको लागि आवाज, ज्ञान, भक्ति र उदय पनि विशेष गरेर व्यक्तिहरूको जीवनमा रहिरहनेछ मित्र अनि महानुभावहरू। र अब रहेका छन् 10वटा महत्त्वपूर्ण भविष्यवाणी जुन रहेका छन् 10वटा क्षेत्रहरूमा, जुन रहेको छ एक आर्थिक क्षेत्र, 2 करियर क्षेत्र, 3 व्यापार क्षेत्र, 4 शिक्षा क्षेत्र, 5 स्वास्थ्य क्षेत्र, 6 प्रेम क्षेत्र, 7 पारिवारिक क्षेत्र, 8 वैदेशिक क्षेत्र, 9 सामाजिक प्रतिष्ठा, 10 भने आध्यात्मिक रुचिको विषयहरूतिर पनि म अगाडि विशेष गरेर बढ्दैछु। जुन अब सबैभन्दा पहिलो रहेको छ आर्थिक क्षेत्र। आर्थिक हिसाबले के कस्तो रहला त जुन विक्रम सम्वत 2083 वृष राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि।
शनिको प्रभावले आम्दानीको वृद्धि हुनेछ भने सेयर बजारमा लगानी गरिरहेका, सिपहरूमा लगानी गरिरहेका, रियलमा भनौँ न अब सुन चाँदी गहना जन्य क्षेत्रहरूमा जुन लगानी गरेर अथवा कारोबार गरिरहेका, त्यहाँमा पनि धन पैसाहरू यदि खर्च गरेर त्यहाँबाट केही आफूले सङ्कलन गरेको खण्डमा पनि त्यसले भविष्यहरूमा पूर्ण रूपमा राम्रो प्रतिफल पनि प्राप्ति गर्ने योगहरू पनि बनिरहेको छ। भन्नुको मतलब सुन चाँदी हिरा मोती तपाईँहरूले पनि खरिद गरेर आफ्नो जुन भनौँ न एउटा आफ्नो उज्जवल भविष्य प्रदान गर्ने पनि पावन समय रहेको छ। आर्थिक क्षेत्र एकदम राम्रो बन्नेछ। धन पैसाहरू सङ्ग्रहको लागि एकदम पावन वर्ष पनि रहेको छ। अब रह्यो करियर क्षेत्र, नौकरी क्षेत्र, जागिर प्राप्ति गर्ने क्षेत्रहरू। र जागिरको हिसाबले भन्ने हो भने कार्यक्षेत्रहरूमा पनि पदोन्नति र नयाँ जिम्मेवारी व्यक्तिहरूलाई मिल्ने सम्भावना देखिएको छ भने प्रशासनिक र व्यावसायिक क्षेत्रहरूमा लाग्नेहरूका लागि पनि यो वर्ष भने विशेष सफलता प्रदायक समय पनि विशेष गरेर रहेको छ अथवा जागिर खोजिरहेका व्यक्तिहरूले पनि पूर्ण रूपमा जागिर प्राप्ति गर्ने क्षेत्रहरू पनि विशेष गरेर रहने सक्दछ। भाग्यले यता दिइरहेको छ, तपाईँको पनि पूर्ण रूपमा तपाईँको यदि अध्ययन पूर्ण रूपमा भएको छ भने तपाईँले करियर क्षेत्र पनि एकदम राम्रो बन्नेछ। अब रह्यो व्यापार व्यवसाय क्षेत्रहरू, तपाईँ ठुला ठुला उद्योग गरिरहनु भएको होला, साना होला, मझौला प्रकारका उद्योगहरू गरिरहनु भएको छ। त्यही उद्योगको कारणले गर्दा कैयौँ व्यक्तिहरूको घर परिवारहरूको भोको पेटहरू पालिरहेको छ। यस्ता व्यक्तिहरूका लागि के कस्तो रहला भन्ने कुराहरू रह्यो। उद्योग भयो, ठेक्कापट्टा तथा प्राविधिक व्यवसायहरूमा लागिरहेहरूका लागि उल्लेख्य रूपमा प्रगति गर्नेछन् भने नयाँ पूर्वाधार खडा गर्ने समय पनि तपाईँको लागि पूर्ण प्रारम्भ भएको छ, एकदम राम्रो रहेको छ। व्यापार व्यवसाय क्षेत्रले पनि एउटा राम्रो गति लिनेछ र नयाँ अझै पनि पूर्वाधार क्षेत्रहरूमा अझै पनि संलग्न रहेर अन्य नयाँ ठाउँहरूमा पनि आफ्नो हातहरू लगाउन सक्ने अथवा हातहरू अगाडि बढाउन सक्ने स्थिति पनि यहाँ बनिरहेको छ। र अब रह्यो शिक्षा क्षेत्र। शिक्षा क्षेत्रहरूमा विद्यार्थी वर्गहरूका लागि यो वर्ष भने सर्वोत्कृष्ट रहेको छ भने विशेष गरेर अनुसन्धान क्षेत्र, प्राविधिक क्षेत्रहरू र उच्च शिक्षाहरूमा अध्ययन गरिरहेका व्यक्तिहरू, अध्यापन गराइरहेका व्यक्तिहरूलाई विशेष सफलता प्राप्ति गर्ने योगहरू बनिरहेको छ। स्वास्थ्य क्षेत्रको हिसाबले भन्ने हो भने एकदम राम्रो रहेको छ। बृहस्पति राम्रो रहेका छन्। उचित बल, उचित विद्या, उचित तर्क लगाएर अगाडि बढिरहने पावन समय पनि रहिरहेको छ। अब रह्यो स्वास्थ्य क्षेत्र। स्वास्थ्यको हिसाबले छाती तथा पेटसँग सम्बन्धित केही समस्या देखिन सक्दछ र खानपान तथा दिनचर्याहरूमा अनुशासनहरूमा विशेष गरेर काम गरेर अगाडि बढ्नुपर्नेछ, जुन अलिकति स्वास्थ्यमा केही समस्याहरू विशेष गरेर रहन सक्दछन्। अब प्रेम, विवाह अनि वैवाहिक क्षेत्रहरू, म्यारिड लाइफ क्षेत्रहरू, प्रेम सम्बन्धहरूमा सुधार आउनेछ भने अविवाहितहरूका लागि भने विवाहको योगहरू बन्नेछ भने त्यस्तै गरेर जीवन अथवा नयाँ जीवन साथीहरूदेखि लिएर जुन जीवन साथी र साथै पार्टनरहरू भएर विवाह भइसकेका व्यक्तिहरूले पनि दाम्पत्य अनि प्रेम प्रगाढ सुखहरू प्राप्ति गर्ने यो पावन महिना पनि, पावन वर्ष पनि रहेको छ। अब पारिवारिक सुखहरू, परिवारजनहरूको सुखहरू के कस्तो रहेको छ भन्दा घरमा माङ्गलिक कुनै पनि माङ्गलिक कार्यहरू हुन सक्ने योगहरू बन्दछ भने घर, जग्गा तथा सवारी साधनहरू खरिद गर्ने अवसरहरू पनि तपाईँलाई पूर्ण रूपमा मिल्न सक्दछ। अत्यन्त राम्रो रहेको छ। पारिवारिक सुखहरू पनि, परिवारजनहरू पनि सन्तोषजनक। तपाईँको आशा भरोसा परिवार हुन् र परिवारले पनि तपाईँको आशा भरोसालाई पनि कहिल्यै पनि टुट्न दिने छैनन्। विचार दिने ठाउँमा विचार दिने, मान दिने ठाउँमा मान दिने, धन दिने ठाउँमा धन दिने, साथ दिने ठाउँमा सदैव साथ दिएर नै तपाईँले अगाडि बढाउनको लागि पूर्ण परिवारहरूको तपाईँमाथि साथ, सहयोग अनि समर्थन भने वृष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहनेछ। अब रह्यो देशभन्दा बाहिर गएर आफ्नो भविष्य बदल्ने व्यक्तिहरू जो रहेका छन् वैदेशिक यात्राको लागि भने वैदेशिक रोजगारी वा स्थायी बसोबासका लागि प्रयास गर्नेहरूका लागि भने यो वर्ष भने सधैँ यो वर्ष भने त्यस्ता व्यक्तिहरूको लागि ढोका खुल्ला भएको छ अथवा राम्रो रहेको छ। आफ्नो देश देशान्तरसम्म, आफ्नो देशभन्दा पर गएर आफ्नो परिवारका साझा सुखहरू पनि तपाईँहरूले दिन सक्नुहुन्छ, एकदम राम्रो रहेको छ भने सामाजिक प्रतिष्ठाको विषयमा समाजमा प्रभाव बढ्दै जानेछ भने हराएको पद प्रतिष्ठाहरू पनि पुनः प्राप्ति हुन सक्दछ। कानुनी मुद्दाहरू छन् भने पनि यदि तपाईँमाथि लागेका आरोपित मुद्दाहरू छन् भने पनि त्यहाँबाट सजिलै तपाईँले उम्कन सक्नुहुन्छ भने मुद्दा तपाईँको पक्षमा हुनेछ, जसले तपाईँले विजयको तिलक पनि लगाउन सक्नुहुनेछ। अत्यन्त मङ्गल रहेको छ जुन वृष राशि भएका व्यक्ति अनि महानुभावहरूको लागि। र रह्यो अब अध्यात्म क्षेत्र, धर्म कर्म व्यक्तिहरूको रुचि बढ्दै जानेछ भने तीर्थस्थलहरूमा नयाँ भ्रमण हुँदै जानेछ, नयाँ दृश्य अवलोकन, नयाँ व्यक्तिहरूको एउटा यो भेटघाट, नयाँ संस्कार संस्कृतिसँगको एउटा परिवेश तपाईँको लागि एउटा उन्नतिदायक र आध्यात्मिक क्षेत्रहरूको एउटा रुचि व्यक्तिहरूको विशेष गरेर बढ्दै जाने यो पावन समय पनि विशेष गरेर रहेको छ। तर बुझ्नुपर्ने कुरा के छ भने वृष राशि भएका व्यक्तिहरूले राहु केतु ग्रह अलिकति नकारात्मक भएको कारणले गर्दा, अलिकति अशुभ भएको कारणले गर्दा आकस्मिक रूपमा जीवनहरूमा धन पैसाहरू नाश दिन सक्छन्, नराम्रो बाटोतिर व्यक्तिहरू लागिदिन सक्छ। यो मान्छेको एउटा विचार त हो नि, यो विचार भने अलिकति नराम्रोतिर लाग्दछ कि भन्ने यदि कुराहरू केही रहन्छ भने तपाईँले यसबाट निवारण गर्नको लागि बटुक भैरव, छिन्नमस्ता देवी र त्यस्तै गरेर हनुमानजीको आराधना गर्नाले पनि विशेष गरेर जीवनहरूमा उन्नति प्रदायक र लाभदायक समय पनि विशेष गरेर रहने गर्दछ। र सफलताको हिसाबले भन्ने हो भने जुन तपाईँको लागि अत्यन्त पावरफुल अनि महिनाहरू रहेका छन्, साउनको महिना, कार्तिकको महिना, फागुन र चैत्रको महिना भन्ने तपाईँको लागि विशेष गरेर उत्तम शुभ फल प्रदायक समय पनि रहेका छन्। र अब कुन कुन महिनाहरूमा के के हुँदैछ त तपाईँको लागि राम्रो नराम्रो के रहेको छ त वैशाखदेखि चैत्र समयको भविष्यवाणी।
जुन यहाँ रहेको छ पहिलो रहेको छ वैशाखको महिनामा धनहानि र पीडा हुन सक्दछ भने जेठमा स्थान परिवर्तनका योगहरू बनेको छ। असारमा खर्च वृद्धि हुनेछ भने श्रावणमा सुख र धनलाभ प्राप्ति हुनेछ। भदौमा मानहानि हुनेछ भने असोजमा आर्थिक सङ्कट र तनाव रहन सक्दछ। कार्तिकमा शत्रुनाश र सुख हुनेछ भने मङ्सिरमा लामो यात्रा धननाश हुनेछ भने पौषमा स्वास्थ्य समस्या रहनेछ। माघमा माननाश हुनेछ भने फागुनमा सुख र कार्यसिद्धि रहनेछ भने चैत्रमा राम्रै प्रकारले धन आर्जन गर्ने, धन प्राप्ति गर्ने राम्रो शुभ योगहरू पनि विशेष गरेर बनेको छ मित्र अनि महानुभावहरू। पारिवारिक जनहरूसँग बसेर शुभ अनि माङ्गलिक कार्यहरू पनि गर्ने एउटा भगवानको कृपाले तपाईँको घरमा कुनै पनि भगवानको सत्यनारायणको त्यस्तै गरेर भगवान शङ्करजीको पूजा आजा आराधनाहरू पनि गर्नुको लागि पनि विशेष गरेर पावन समय रहेको छ भन्दै आजको विशेष गरेर कालपुरुषको।